नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइड नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालले आइसिसी टी20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटमा विजयी सुरुवात गरेको छ। ओमनमा बुधबारबाट सुरु भएको छनौटको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनले हराउँदै नेपालले सुखद जितका साथ यात्रा सुरु गरेको हो। जितको लागि 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा 83 रनमा अल आउट भयो। कुवेतका ओपनर क्लेन्टो आन्टोले 26 र एसिन पटेलले 19 रन जोडे। नेपालका सोमपाल कामीले चौथो बलमै ओपनर रबिजा सान्दारुवानालाई बोल्ड गर्दै उत्कृष्ट सुरुवात दिलाए। त्यसपछि उस्मान पटेल नन्दन यादवको बलमा स्वीप खेल्ने धुनमा शून्यमा बोल्ड आउट भए। मित भावसारलाई ललितले 11 रनमा क्याच गराउँदै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। नेपालका सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। ललित नारायण राजवंशी र रोहित पौडेलले पनि समान 2 विकेट लिए। सोमपाल, नन्दन र कुशल भुर्तेलले समान 1 विकेट लिए। त्यसअघि ओमान क्रिकेट एकाडेमी 1मा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले 56 बलमा 3 छक्का र 3 चौकासहित सर्वाधिक 66 रन बनाए। गुलसन झाले 6 बलमा 3 छक्कासहित 20 रन बनाए। नेपालका ओपनर आसिफ शेख 2, कप्तान रोहित पौडेल 15 बलमा 3 चौकासहित 16, दिपेन्द्र सिंह ऐरी 20, सन्दीप जोरा 5 र कुशल मल्ल 4 रनमा आउट भए। नेपालले 19औं ओभरमा कुल 27 रन जोडेको थियो। गुलसनले लगातार 3 छक्का र कुशल भुर्तेलले लगातार 2 चौका नवीन राजलाई हानेका थिए। कुवेतका नवीन राज राजेन्द्रनले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिए। मोहम्मद असलाम, अनुपदीप र मोहम्मद फारूकले समान 1-1 विकेट लिए। आइसिसी टी20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेलमा उत्कृष्ट प्रदर्शन गरेका Kushal Bhurtel player of the match पनि बनेका छन्। नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका Kushal player of the match बनेका हुन्। नेपाललाई 58 रनले जित निकाल्न उनले बलिङ, ब्याटिङ र फिल्डिङ सबैमा महत्त्वपूर्ण योगदान दिए। ब्याटिङमा 56 बलमा 66 रन बनाएका उनले बलिङमा 1 विकेट लिए। 1 ओभर 1 बल बलिङ गरेका कुशलले 1 विकेट लिन सफल भएका हुन्। फिल्डिङमा उनले कुवेतका कप्तानको क्याच लिएका थिए। यो जितसँगै नेपाल सुपर सिक्समा पुग्ने पक्का भएको छ। अब नेपालले दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ। दर्शकवृन्द, नेपालको जितपछि नेपाली टिमका क्याप्टेन रोहित पौडेलले भनेका छन्, विकेट ट्रिकी थियो, हामी 150-60 सम्मको रनबारे सोचिरहेका थियौँ, तर सुरुवाती ओभरमा बल बाउन्स भइरहेको थियो। कुशल र मैले साझेदारी गरेका थियौँ, तर पछि निरन्तर विकेट खस्क्यो। कुवेती बलरले 16-17 ओभरसम्म राम्रो बलिङ गरेका थिए। त्यसपछि गुलसनले राम्रो पारी खेले। कुशल भुर्तेल हाम्रो इनिङ्सभर राम्रो ब्याटिङ गरे। झाको त्यो ब्याटिङले हाम्रो तर्फ खेलको नतिजा ल्याउन सफल भयो। हामी 120-30 सम्म पुग्ने थियौँ, तर गुलसनले गर्दा 140 रन कटाउन सफल भयौँ। उनको पारीले खास खेलमा ठूलो महत्त्व राख्यो। हाम्रो फिल्डिङमा गर्व छ, उनले भनेका छन्। जसरी दिपेन्द्रले त्यो रन आउट गरे त्यो खेलको लागि महत्त्वपूर्ण थियो, किनकि साझेदारी बनिरहेको थियो। त्यो विकेटले नेपालको लागि मोमेन्टम दियो। मलाई लाग्छ फिल्डिङ्स हामीले राम्रो गऱ्यौँ। बलिङको कुरा गर्दा जसरी सोमपाल दाईले सुरुवात गर्नुभयो र ललित, दिपेन्द्र, सन्दीप दाई सबैले राम्रो योगदान दिए, उनले भनेका छन्। यता अर्ना बिएलले नेपाली टी20 विश्वकप 2026मा छनौट भएमा नेपाली टिमलाई रु 51 लाख प्रदान गर्ने घोषणा गरेको छ। यसका साथै अर्नाले नेपाल क्रिकेट सङ्घ क्यानलाई यति बेरबरीको सिएसआर कोष मार्फत 51 लाख उपलब्ध गराउने बताइ भएको छ, जसले नेपालमा क्रिकेट पूर्वाधारको विकास गर्नमा निकै महत्त्वपूर्ण योगदान पुग्ने बताइएको छ। दर्शकवृन्द, यो जुन विश्वकप छनौट खेलिरहेको छ, नेपाली टिममा चाहिँ कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, ललित नारायण राजवंशी रहेका छन्। टिममा करण केसी सहित आरिफ शेख, लोकेश बम र आदिल अन्सारी भने बेन्चमा रहेका छन्। टोलीमा कुशल मल्ल, दिपेन्द्र र गुलसनले अलराउन्डरको भूमिका निर्वाह गर्दा सोमपाल र नन्दन तीव्र गतिका बलरको रूपमा देखिएका छन्। यस्तै सन्दीप र ललित स्पिनरको रूपमा रहेका छन्। त्यस्तै ब्याटिङमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल र सन्दीप जोरा रहेका छन्। यो छनौटबाट तीन टोलीले आगामी वर्षको फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप 2026मा स्थान पक्का गर्नेछ। नेपाल समूह 2मा रहेको छ। नेपालको समूहमा कुवेत र जापान छन्। यो समूहको शीर्ष 2मा परे नेपाल सुपर 6मा पुग्नेछ। सुपर 6मा पुगेपछि नेपालका लागि विश्वकपमा छनौट हुन शीर्ष 3मा पर्नुपर्ने हुन्छ। एसिया छनौटको अरू समूहमा मलेसिया, कतार र युएई तथा ओमन, पिएनजी र सामोआ रहेका छन्। तीन समूहका शीर्ष 2-2 टोली गरी सुपर 6मा पुग्ने कुल 6 टोलीले एकअर्का विरुद्ध खेल्नेछन्। यद्यपि आफ्नो समूहबाट आएको टोलीसँग भने सुपर 6मा प्रतिस्पर्धा हुने छैन। त्यसैले समूह चरणको जित पनि सुपर 6मा महत्त्वपूर्ण हुनेछ।
किनकि सुपर 6मा पुग्ने आफ्नो समूहको टोली विरुद्धको अङ्क पनि सुपर 6मा गनिनेछ। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आइसिसी टी20 कप विश्वकपमा छनौट हुनेछ। भर्खरै युएईको शारजामा वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज 2-1ले जितेर इतिहास रचेको नेपाली टोली फेरि अर्को इतिहास बनाउने लक्ष्यसहित मैदानमा उत्रेको छ। 17 टोलीले विश्वकप छनौटमा स्थान पक्का गरिसकेको अवस्थामा यो छनौटसँगै आगामी वर्ष टी20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लाग्नेछ। समूह एमा युएई, मलेसिया र कतार रहेका छन् भने समूह 2मा नेपाल, कुवेत र जापान रहेका छन्। त्यस्तै समूह 3मा ओमन, PNG र सामोआ प्रतिस्पर्धा गर्दैछन्। दर्शकबिन, नेपालले पहिलो खेल जुन तरिकाले उत्कृष्ट रूपमा जित्न निकाल्न सफल भयो, यो नेपालको लागि निकै नै खुसीको कुरा हो। हामी अपेक्षा गर्न सक्छौँ दर्शकबिन, नेपालले अब बाँकी खेल पनि जितेर विश्वकपमा छनौट हुनेछ र तेस्रो पटक नेपालले विश्वकप खेल्नेछ। निकै नै गर्वको कुरो हो नेपालको लागि। यहाँहरूले चाहिँ नेपाली खेलाडीहरूले गरेको प्रदर्शनलाई कुन रूपमा हेरिरहनु भएको छ, जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र नेपाली खेलाडीलाई आगामी खेलको लागि भव्य शुभकामना दिन नभुल्नुहोला। हाम्रो तर्फबाट पहिलो खेलमा जित निकाल्न सफल नेपाली टिमलाई हार्दिक बधाईसँगै आगामी खेलको लागि धेरै धेरै शुभकामना।